2500 वर्ष पहले बुद्ध ने वह कहा जो आज भी सार्थक मालूम पड़ेगा।
आज हामी चर्चा गर्दछौँ बुद्ध धर्मको एक रहस्यमय पक्ष, केही यस्ता गहिरा प्रश्नहरू जसको उत्तर स्वयं भगवान बुद्धले कहिले दिनुभएन। किन? किन एकजना सर्वज्ञानी गुरुले यी प्रश्नहरू मौन भएर टार्नुभयो? के यी प्रश्नहरू बिना कारण अव्याकृत कहलिएका हुन् वा यसभित्र लुकेको छ ध्यानको, आत्मबोधको गहिरो सङ्केत? आउनुहोस् आज बुझौँ यिनै गहिरा प्रश्नहरू र उनीहरू पछाडिको मौनताको शक्ति। सुनिन्छ बुद्धले सबै कुरा भनेनन्, केही कुरा चुपचाप रहन दिए। तर किन? किन बुद्ध जस्तो पूर्ण ज्ञान प्राप्त गरिसकेको महामानवले केही यस्ता प्रश्नहरूलाई कहिल्यै सार्वजनिक गरेनन्? कि त्यो केवल समयको चाल थियो कि तिनको मौनताभित्र लुकेको ब्रह्माण्डकै कुनै यस्तो रहस्य जसले हामीले बुझ्ने संसारलाई हल्लाइदिने थियो? आज हामी त्यही मौनताको यात्रा गर्दछौँ। एक यस्तो कथा जसले सुरुमा त झसङ्ग बनाउँछ, तर अन्त्यमा तपाईँको सोच नै बदल्न सक्छ। कि बुद्धले साँच्चै आत्मा छैन भनेका थिए वा उनले केवल यति भन्न खोजेका थिए आत्मा स्थायी छैन, बदलिन्छ, बग्दछ, रूप बदल्दछ, तर त्यसको मूल चेतना सदैव जीवित रहन्छ। आज विज्ञानले पनि चेतना स्थायी हो कि होइन भन्ने बहसमै छ, तर पक्कै भन्न सकिएको छैन। बुद्धलाई त्यति बेलै थाहा थियो चेतना भन्नु समय र स्थानको परको कुरा हो। त्यसैले उनले त्यसबारे बोलेनन्, किनभने त्यो बुझ्न मानिसको चेतना नै पुगिसकेको थिएन। अनि अर्को प्रश्न, संसार अनन्त हो कि सीमित? हामी सबैले कहिल्यै न कहिल्यै यो प्रश्न गरेका छौँ। विज्ञान आज पनि स्पष्ट छैन। नासा र अन्तरिक्ष वैज्ञानिकहरूले ब्रह्माण्ड फैलिरहेको बताउँछन्, तर कहाँसम्म भन्ने कुरा अस्पष्ट छ। बुद्धलाई यो थाहा थिएन भन्नु मूर्खता हुनेछ, किनभने उनले यस्तो प्रश्नलाई व्यवस्था होइन, सोचेर मौन रहनु बुद्धिमत्ता ठाने। बौद्ध ग्रन्थमा उल्लेख छ 10 यस्ता प्रश्नहरू जसलाई अव्यकृत प्रश्न भनिएको छ, जुन प्रश्नहरूमा उत्तर दिइनु हुँदैन, किनभने त्यो उत्तरले सत्यभन्दा बढी भ्रम जन्माउँछ। यही प्रश्न थियो, संसार अनन्त हो कि छैन? मरेपछि के हुन्छ? बुद्ध मृत्युको क्षणलाई पनि रहस्यकै रूपमा छोडेर गए। महापरिनिर्वाण सुत्तामा उल्लेख छ, बुद्ध पूर्ण समाधिमा थिए, अन्तिम सास कहिले गएको भनेर कसैले भन्न सकेन। यो मृत्युको होइन, चेतनाको अर्को स्तरमा जानुको प्रतीक थियो। आज न्युरोसाइन्टिस्टले पनि यस्तो समाधि स्टेटलाई गहिरो ब्रेनवेभ स्टेट मान्छन्, जसमा श्वास र मुटुको गति लगभग बन्द जस्तै हुन्छ, तर चेतना अस्तित्वमा रहन्छ। त्यसैले बुद्धको मृत्यु पनि वैज्ञानिक दृष्टिकोणले रहस्यमय छ। अनि कुरा गरौँ ध्यानको, जुन बुद्धले सिकाए, तर कतिपय ध्यान विधिहरू केवल तिब्बती वज्रयान परम्परामा सुरक्षित छन्, सबैलाई दिएन। किन? कि त्यस्ता विधिहरू चेतनाको स्तर माथि लैजाने खालका थिए, जुन गलत व्यक्तिको हातमा परे खतरनाक बन्न सक्थे? विज्ञानले पुष्टि गर्छ, ध्यानले मस्तिष्कमा न्युरोकेमिकल परिवर्तन ल्याउँछ, जुन मानसिक रोग हटाउन मात्र होइन, चेतनालाई बिल्कुलै फरक स्तरमा पुर्याउँछ। त्यसैले बुद्धले त्यस्ता गुप्त विधि केवल योग्य शिष्यलाई मात्र सिकाए। यस्तै एक घटना थियो, बुद्धले फुल देखाएर मौन मुस्कुराउनु अनि महाकश्यपले त्यो सङ्केत बुझ्नु, न बोलेर न लेखेर ज्ञानको हस्तान्तरण भयो। आजको न्युरोसाइन्स भन्छ माइक्रो एक्सप्रेसन र आई कन्ट्याक्ट मार्फत गहिरो सङ्केत दिन सकिन्छ। यसरी बुद्धले मौनताभित्रको ज्ञान दिनुभयो। अब कुरा गरौँ पुनर्जन्मको। बुद्धले जातक कथामा आफ्ना अघिल्ला जीवनका कथा भने, तर ठ्याक्कै पुनर्जन्म यति हुन्छ भनेर खुल्ला रूपमा भनेनन्। किन? किनभने उहाँका अनुसार चेतना नै कर्म अनुसार यात्रा गर्छ, तर त्यो यात्रा बुझ्नका लागि अनुभव चाहिन्छ, विश्वास मात्र होइन। विज्ञान अहिले पनि नियर डेथ एक्सपेरियन्समा चेतनाको यात्रा देखिरहेको छ, तर पुष्टि हुन बाँकी छ। बुद्धले त्यसैले मौनतामा नै यस्तो कुरा छोडिदिए, किनभने त्यो यात्रा त अनुभव हो, तर्क होइन। अर्को प्रश्न, आत्मा छ कि छैन? बुद्धले अनात्मा भने, तर उनले आत्मा छैन भनेर जिद्दी गरेनन्। उनले भने आत्मा स्थायी होइन। आज विज्ञानले पनि सेल्फ भन्नु जैविक प्रक्रियाको समष्टि हो भन्न खोज्दछ, तर त्यही विज्ञानले चेतनाको स्थायित्वलाई अझै प्रस्ट्याउन सकेको छैन। फेरि फर्कौँ बुद्धको मौनतामै गुम भएका शिक्षाहरूमा।
जुन आज पनि कतै नेपाल, तिब्बत, चीनका गुम्बाहरूमा सुरक्षित छन्। ती गुप्त मन्त्र, ध्यान विधि र कालचक्र तन्त्र अझै सम्पूर्ण रूपमा खुलाइएको छैन। बुद्धले के ती भविष्यका लागि बचाएर राखेका थिए? बौद्ध ग्रन्थमा भनिन्छ, शिक्षा त त्यही हो, तर बुझ्नका लागि चेतना तयार भएको हुनुपर्छ। यसको अर्थ बुद्धले सम्पूर्ण ज्ञान दिएनन्, तर त्यो ज्ञान लुकाएनन् पनि। केवल योग्य चेतनालाई मात्र खुला भयो। के यो मौनता कुनै शर्त थियो कि चेतनाको परीक्षा? त्यस्तै एउटा रहस्य छ। बुद्धले जन्मिन साथ सात पाइला चालेर भन्नुभएछ, यो मेरो अन्तिम जन्म हो। धेरैले यसलाई चमत्कार ठान्छन्, तर वास्तवमा त्यो सात पाइला चेतनाको सात तहको प्रतीक हो। मनोविज्ञानले पनि मानव चेतनाका अनेक तहहरू व्याख्या गर्छ। आधारभूत चेतना, भावना, सोच, निर्णय, आत्मचिन्तन, तटस्थता अनि मौनता। बुद्धले यही सात तह पार गरेको सङ्केत जन्ममै देखाएका थिए। अनि अन्तमा विज्ञानले अहिले जुन मल्टिभर्स, क्वान्टम रियालिटी, हायर कन्सियसनेसको कुरा गर्दैछ, त्यो कुरा बुद्धले मौनतामै बुझेका थिए। तर त्यो युग बुझ्न तयार थिएन, त्यसैले उनले मौनता रोजे। आज हामी सोच्नुपर्छ, बुद्धले जे भनेनन् त्यो कमजोरी होइन, त्यो त चेतनाको उत्तरदायित्व थियो। ज्ञान दिन सकिन्छ, तर बोक्न सक्ने क्षमताको आधारमा मात्र। यसै कारण बुद्धको मौनता सबभन्दा ठुलो कुरा हो। उनले जुन कुरा कहिले सार्वजनिक गरेनन्, त्यो कुरा सत्य होइन भन्ने होइन, त्यो कुरा अझै हाम्रो चेतनाले बुझ्न नसकेको सत्य हो।
It seems to be sometimes combined together to suppress his own people. Or religions and politics could be used for the royal family to get the wealth. I mean, some people misuse religion, misuse politics. If you want to believe in a God, it's in you. You are your own God.